जनताले महसुस गर्न पाएका कारण के छन् त्यस्ता जो हामीले अनुभव गरे अनुसार जनताले तपाईँलाई राम्रो सुझाव र सल्लाहका साथ राम्रो सकारात्मक एक राम्रो प्रधानमन्त्री, सकारात्मक प्रधानमन्त्री भनेर तपाईँलाई जनताले कसरी बुझ्न सक्छन् र त्यो बुझ्नको निमित्त त जनताको मनमा बस्नुपर्ने हुन्छ। जस्तै कामको विभिन्न कामहरू गर्दा तपाईँले जनताको चाहना विपरीत काम गरिराख्नु भएको छ भने जनताको विपरीत चाहना राखेर काम गर्दा कसरी जनताले समृद्धि भएको महसुस गर्ने र यो सत्ता समीकरणलाई कसरीकन अहिले राम्रो देशको, हाम्रो देशको लागि राम्रो काम गर्न निमित्त अगाडि बढिरहेको भन्ने बुझ्न सक्ने। तर यो विभिन्न विषय उठिराख्दाखेरि ओलीको यतिसम्म घमण्डाइ छ कि आफू बाहेक अरू कसैले राम्रो काम गर्नै सक्दैन, आफूले गरेको सबै राम्रो, अरूले गरेपछि सबै नराम्रो। तर यो ओलीको भाष्यले देशलाई दुर्गतितर्फ लाँदैछ, देश दुर्गतितर्फ जाँदैछ। यिनीहरूले यस्तो भाष्य सिर्जना गर्दैछन् कि जति सत्तामा पुगे पनि केही हुनेवाला छैन, नयाँ आएपछि हामी थुन्नेवाला छौँ भनेर यस्तो भाष्य सिर्जना गर्ने शेरबहादुर देउवा र केपी ओलीको यो चाहिँ समीकरणले गर्दा नकारात्मक सिर्जना, नकारात्मक टिप्पणी हुन गएको छ, नकारात्मक युवाप्रति भावना सिर्जना हुन गएको छ। यस्तै सरकारले गरेका निर्णयहरूले र यही तरिकाले चल्ने हो भने तर आउने मिसन 84 केपी बाले भन्नु पर्दैन, मिसन 84 युवाले नै देखाइदिनेवाला छन्। तपाईँ दुई चारजना बज्नु होला, बाँकी त सबै सिद्धिनुहुन्छ। जस्तै अहिले सरकारमा भइरहँदाखेरि सरकारका केही गतिविधि त राम्रा हुनु पर्यो, ती गतिविधिहरू राम्रा भएनन् भने सत्ता समीकरण कसरी राम्रोसँग चल्न सक्छ? विभिन्न ठाउँबाट निहालिरहेका नेपालीहरूले के सोचेका छन् तपाईँको बारेमा, तपाईँले कहिले सोच्नु भएको छ? त्यो सोच्नु भएको छैन भने सत्ता समीकरण चलाउँदा चलाउँदै अहिले केही काम गर्न नसके तापनि नराम्रो काम त नगरिदिनुहोस्। भ्रष्टाचार गृह मन्त्रालयमा मौलाएको छ, अर्थ मन्त्रालयले काम कतिसम्म गरेको छ हेरौँ त। लेखा समितिको प्रतिवेदन हेर्ने हो भने महालेखा समितिको प्रतिवेदनले के भन्छ, तपाईँहरूका कर्तुतहरू के भयो, कसरीकन प्रसिद्ध र छर्लङ्ग देखाइदिएका छन्। तर ती अहिले हेर्ने हो भने न्यायालयले के गरिरहेको छ, न्यायालय कसरी प्रदूषण हुन पुगेको छ, शिक्षाका ऐनहरू किन आउन सकेका छैनन्, शिक्षाका नयाँ समीकरणका ऐन किन बन्न सकिरहेका छैनन् भन्ने विषयमा विभिन्न विषय ओलीको समीकरणले अड्याएर राखेको छ। भ्रष्टाचार र बिचौलियाको हाली मुहाली, भ्रष्टाचार र बिचौलियालाई यतिसम्म संरक्षण किन, हाम्रो प्रश्न रहेको छ। गणतन्त्रका गलगाँड नेता त्यसै भनिएका पनि होइनन्। ओली र प्रचण्ड, शेरबहादुर देउवा यी तीनजनाले देशलाई यसरी डुबाएका छन् कि जसै चित्रण गर्नु पर्यो भनेपछि कुनै समय एक विद्वान नै चाहिने भएको छ। यिनीहरूले यसरी निर्माण गरेका छन् कि राज्य व्यवस्थालाई तहस नहस गरेर राखिदिएका छन्। युवा देशमा छैन, शिक्षा नीति राम्रो बन्न दिएनन्, धार्मिकतामा द्वन्द्व फैलाए, धार्मिकताका विभिन्न भागहरू भाँचिएका छन्, जातीय भेदभाव फैलाए। जातीय भेदभाव पहिलेदेखि चल्दै आएको थियो, तर जातीय भेदभाव जुन तरिकाले अन्त्य हुनुपर्थ्यो त्यो तरिकाले नभइकन जात प्रथा जसरीकन एक जातले अर्को जातमा लडाइँ सिर्जना गरिराख्न यस्तो संविधान निर्माण गरेर यिनीहरूले गर्दा सबभन्दा ठुलो विचित्रको सङ्केत गरेका छन् कि देशलाई बर्बादतर्फ लाँदैछन् भन्ने। देशको समीकरण कस्तो हुन गइरहेको छ दर्शकवृन्द? देशले प्रगति र ऊर्जावानशील युवाहरू किन गुमाइरहेको छ अहिलेसम्म? जतिसुकै युवाहरू स्वरोजगार बन्न नसक्दा, जतिसुकै युवाहरू बेरोजगार बनेर विदेश धाउँदा त्यत्तिकै महत्त्वपूर्ण र त्यत्तिकै हानि हुने गर्दछ देशलाई।